हजुरहरू सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरको वचनको अर्को सन्देशको साथमा म फेरि पनि तपाईँको सामु आएको छु। यो हाम्रो अर्को एपिसोड हो। म निश्चय छु कि परमेश्वर आजको वचनको सन्देशद्वारा हामीसँग बातचित गर्नुहुनेछ, बोल्नुहुनेछ र आत्मिक रूपमा आत्मिक जीवनमा हामी एक कदम अगाडि बढ्न सक्नेछौँ। आजको पवित्र बाइबलको सन्देशलाई सुरु गर्नुभन्दा पहिला म एउटा बाइबलको पदलाई पढ्न चाहन्छु। त्यो हुनेछ याकुबको पत्री पवित्र बाइबलमा त्यसको 1 अध्यायको म 4 पद पढ्दैछु। याकुब 1:4 पद, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। परिपक्व र पूर्ण हौ। आजको हाम्रो विषय हो परिपक्व र पूर्ण हुनु, to be perfect and complete. तपाईँ र म जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, तपाईँ कतिले गर्नुभएको छैन, अहिले विश्वास गर्न सक्नुहुन्छ, तपाईँको लागि मौका छ। अनि जब तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ, तपाईँ परिपक्व हुँदै जानुपर्छ, बढ्दै जानुपर्छ, अगाडि बढ्दै परमेश्वरको महिमा गर्दै जानुपर्ने हुन्छ। र भर्खरै हामीले पढ्यौँ, लेखिएको छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर, कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आज यो परमेश्वरको चाहना हो, यो परमेश्वरको इच्छा हो, प्रभु येशू ख्रीष्टको इच्छा यो हो कि हामी चाहिँ परिपक्व हुँदै जाउँ अनि बलियो, दृढ, सुदृढ भएर अगाडि बढौँ। प्रभु येशू ख्रीष्ट आफैले यहाँनिर भन्नुभएको छ, यूहन्नाको 16 अध्यायको 33 पदमा उहाँले भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ। उहाँले भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। हामीलाई परिपक्व हुन नदिनका लागि, पूर्ण हुन नदिनका लागि, पछाडि तान्नका लागि, खिच्नका लागि शैतानले भरमग्दुर प्रयास गर्छ। तर परमेश्वरको चाहना, येशू ख्रीष्टको चाहना यो छ कि हामीमा कुनै कुराको अभाव नभएर परिपक्व र पूर्ण हुँदै जाउँ। पवित्र बाइबलमा प्रभु येशू ख्रीष्टका भाइ याकुबले पनि भने, विभिन्न किसिमको आपद विपदमा पर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। याकुबको 1 अध्यायको 2 पदमा त्यो कुरो लेखिएको छ। जब परीक्षा आउँछ, समस्या आउँछ, तपाईमा बेचैनी आउँछ, त्यो कुरोहरूबाट शैतानले तपाईँलाई पछि धकेल्नु खोज्छ। तर तपाईँ परिपक्व हुनुहुन्छ भने, पाको हुनुभएको छ भने, बलियो हुनुहुन्छ भने तपाईँलाई कुनै कुरोले प्रभु येशू ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। यस्तो अवस्थामा जब शैतानले परीक्षा ल्याउँछ, हामी दह्रो र परिपक्व भएर खडा हुनुपर्छ। हामी अझै परमेश्वरको नजिकमा गएर पूर्ण हुँदै जानुपर्छ। हामी कसरी परिपक्व र पूर्ण हुँदै जान सक्छौँ त? त्यो एउटा प्रश्न छ। त्यसको उत्तर आज हामी पाउने कोसिस गर्छौँ। त्यस कुरोलाई बुझ्नका लागि हामी केही बुँदाहरू यहाँनिर हामी हेर्नेछौँ। आजको लागि पहिलो बुँदा हो। पहिलो बुँदा के छ भने, हामी उहाँमा परिपक्व र पूर्ण हुनको निम्ति शुद्ध आत्मिक दुधको तृष्णा गर्नुपर्छ। शुद्ध, अशुद्ध होइन, अपवित्र होइन, मिसावट भएको होइन, तर शुद्ध आत्मिक दुधको तृष्णा गर्नुपर्छ। जसरी एउटा बच्चा जब जन्मिन्छ उसले आमाको दुधको तृष्णा गर्छ, तपाईँ र म पनि परमेश्वरमा नयाँ भएर जन्मिसकेपछि परमेश्वरबाटको त्यो शुद्ध आत्मिक दुधको तृष्णा गर्नुपर्छ, जसको विषयमा पवित्र बाइबलमा लेखिएको छ। पहिला पत्रुसको 2 अध्याय 1 र 2 पदमा यसरी लेखिएको छ, यसैकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। नयाँ जन्मेको बालकले झैँ आत्मिक दुधको तृष्णा तपाईँ र मैले गर्नुपर्छ। शारीरिक कुराहरू होइन, तर आत्मिक दुध, त्यो पनि शुद्ध, अशुद्ध होइन, मिसावट भएको होइन। आज संसारमा सबै कुरो मिसावट भएको पाइन्छ। त्यसले हाम्रो जीवनलाई फाइदा गर्दैन, शरीरलाई पनि फाइदा गर्दैन अनि आत्मालाई पनि फाइदा गर्दैन। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गरेर त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। तपाईँले मुक्ति पाउनु भएको छ, उद्धार पाउनु भएको छ, बडो सुन्दर कुरा छ, राम्रो कुरा छ, तर तपाईँ त्यतिकै बसिरहनु हुँदैन। तपाईँको मुक्तिको अनुभवमा तपाईँ बढ्दै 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 जानुपर्छ, परिपक्व हुँदै जानुपर्छ, तपाईँ पूर्ण हुँदै जानुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसको लागि तपाईँले तृष्णा गर्नुपर्ने हुन्छ। हामीमा परमेश्वरको वचनले प्रशस्तसँग बास गर्नुपर्छ। आत्मिक दुध भनेको परमेश्वरको वचन हो अनि यो परमेश्वरको वचन रूपी दुधलाई तपाईँ र मैले तृष्णा गर्ने मात्रै होइन, तर तपाईँ र मेरो जीवनमा यो आत्मिक दुध चाहिँ प्रशस्तसँग बास गर्नुपर्छ। परमेश्वरको वचनले कलस्सी 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाओ र अर्थ दियो र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। परमेश्वरको वचनले, ख्रीष्टको वचनले तपाईँ र ममा प्रशस्ततासँग बास गर्नुपर्छ। कुनै एकजना प्रभुका जनले भन्नुभएको छ, उहाँले भन्नुभएको छ कि जति बढी, जति धेरै परमेश्वरको वचनलाई तपाईँले स्टोर गर्न सक्नुहुन्छ, जति धेरै परमेश्वरको वचनलाई तपाईँले आफूमा राख्न सक्नुहुन्छ, त्यति धेरै प्रभुको नजिक तपाईँ पुग्नुहुन्छ, त्यति धेरै तपाईँ परिपक्व हुँदै जानुहुन्छ, त्यति धेरै तपाईँ पूर्ण हुँदै जान सक्नुहुन्छ। यसै कारणले गर्दा त्यो शुद्ध आत्मिक दुधको हामीले तृष्णा राख्नुपर्छ, जुन शुद्ध आत्मिक दुध चाहिँ परमेश्वरको वचन हो। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। तपाईँ र ममा अरू कुरोले बास गर्ने होइन, अरू कुरोले हामी भरिने होइन, संसारका कुराहरूले हामी भरिने होइन, तर आत्मिक कुराहरूले, येशू ख्रीष्टका कुराहरूले, येशूको वचनले तपाईँ र म भरिनुपर्छ। परमेश्वरको वचनद्वारा हामी आत्मामा पोसिलो हुन सक्छौँ, बलिया हुन सक्छौँ। यूहन्ना 6 अध्यायको 63 पदमा प्रभु येशू आफैले भन्नुभयो, उहाँले भन्नुभयो जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन, त्यो शब्दलाई तपाईँले याद गर्नुहोस्, जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। पवित्र दुधको तृष्णा गर्नु, शुद्ध दुधको तृष्णा गर्नु, त्यो चाहिँ ख्रीष्टको वचन हो र ख्रीष्टको वचन तपाईँ र ममा प्रशस्ततासँग बास गर्नु पर्छ।
अनि यो वचनको विषयमा प्रभुले भन्नुभयो, मेरो वचन आत्मा हो अनि मेरो वचन जीवन हो। परमेश्वरको आत्मा र परमेश्वरको जीवनले हामीमा बास गर्यो भनेदेखि हामी परिपक्व हुँदै जान्छौँ अनि पूर्ण हुँदै जान्छौँ। परमेश्वरको ख्रीष्टको नजिकै हामी भएर उहाँको महिमा हामी गर्न सक्छौँ। परमेश्वरको वचनको तृष्णा हामीमा छैन भने हामी सधैँ बालकै रहन्छौँ। जन्मिनु त जन्मियो, तर त्यो कहिल्यै पनि बढ्दैन, कहिल्यै पनि हुर्किँदैन, कहिल्यै पनि प्रौढपनमा आउँदैन, परिपक्वपनमा कहिल्यै पनि आउँदैन। गलाती 4:1 पदमा लेखेको छ, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन। तपाईँ उत्तराधिकारी हुनुहुन्छ, तपाईँ हकवाला हुनुहुन्छ, परमेश्वरको राज्यको हकवाला हुनुहुन्छ, येशू ख्रीष्टसँग साझे हकवाला हुनुहुन्छ। तर येशू ख्रीष्टलाई पाएर, ख्रीष्ट येशूमा नयाँ जन्म पाएर, नयाँ भएर जन्मेर पनि तपाईँ बालकको बालकै रहनुभयो भने तपाईँ बढ्नु भएन, परिपक्व हुँदै जानु भएन, पूर्ण हुन सक्नु भएन भनेदेखि, तपाईँ प्रौढपनमा आउन सक्नु भएन भनेदेखि तपाईँ विजयको जीवन जिउन सक्नुहुन्न। म पनि विजयको जीवन जिउन सक्दिनँ। लेखिएको छ यहाँनिर, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन। सबै थोकको मालिक भए पनि कमारा भन्दा फरक हुँदैन। अनि म जान्दछु तपाईँ शैतानको कमारो हुन चाहनुहुन्न, तपाईँ कसैको पनि कमारो हुन चाहनुहुन्न, तर तपाईँ अघि बढ्न चाहनुहुन्छ, परिपक्व हुन चाहनुहुन्छ। अनि त्यसको लागि परमेश्वरको वचनले तपाईँ र ममा प्रशस्तसँग बास गर्नु पर्छ र त्यो आत्मिक दुधको तृष्णा तपाईँ र मैले गर्नुपर्ने हुन्छ। दोस्रो बुँदा आजको लागि, दोस्रो बुँदा चाहिँ हामी उहाँमा परिपक्व र पूर्ण हुनको निम्ति ख्रीष्टमा जरा गाडिएका र निर्माण भएका हुनुपर्छ। तपाईँको जरा, विश्वासको जरा गाडिएको हुनुपर्छ, तल तल तलसम्म पुगेको हुनुपर्छ। आत्मिक दुध रूपी पानी तपाईँको त्यो विश्वासको जराले चुस्न सक्नुपर्छ, लिन सक्नुपर्छ। आत्मामा परिपक्व हुनका लागि, बढ्नुको लागि, बलियो हुनका लागि, कसैले हल्लाउँदा पनि नडगमगाउने गरी तपाईँ बलियो हुन सक्नुहुन्छ। कति बेला? जब तपाईँको जरा येशू ख्रीष्टमा गाडिएको हुन्छ र तपाईँ निर्माण भएको व्यक्ति हुनुहुन्छ। कलस्सीको 2 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। ख्रीष्ट रहित भएर होइन, ख्रीष्टभन्दा बाहिर भएर होइन, तर येशू ख्रीष्टमा भएर तपाईँ र मैले जीवन बिताउनु पर्ने हुन्छ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका, उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। हालेलुया। तपाईँ जरा गाडिएको, दरिलो भएको, निर्माण भएको अनि विश्वासमा दरिलो भएको हुनुपर्छ। म पनि त्यही हो। मैले तपाईँलाई मात्रै प्रचार गरिरहेको छैन। म पनि विश्वासमा बलियो हुनुपर्छ, जरा गाडिएको हुनुपर्छ, निर्माण भएको हुनुपर्छ। अनि यसरी उहाँको शिक्षा बमोजिम हामी अगाडि बढ्नुपर्छ। एफिसी त्यसको 3 अध्यायको 17, 18 र 19 पदमा यसरी लेखिएको छ, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर, प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। त्यो शक्ति तपाईँ र मैले प्राप्त गर्नुपर्छ। उहाँमा परिपूर्ण हुँदै जानुपर्छ। उहाँमा जरा गाडिएका हामी हुनुपर्छ। लेखेको छ यहाँ, र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। परमेश्वरको योजनालाई सही ढङ्गले बुझ्न सक्ने क्षमता तपाईँ र ममा हुनुपर्छ। कोही बेला परमेश्वरको योजनालाई हामी बुझ्दैनौँ, परमेश्वरको बोलावटलाई हामी बुझ्दैनौँ, परमेश्वरले किन बोलाउनु भएको छ र मेरो जीवनमा कस्तो योजना राख्नु भएको छ त्यो कुरो हामीलाई थाहा हुँदैन। त्यसै कारणले गर्दा हामी कमजोर हुन्छौँ, विश्वासमा कमजोर हुन्छौँ, शैतानले हामीलाई दुःख दिन्छ, हामी ढलपल भएर प्रभुदेखि टाढा हुन्छौँ। प्रभुमा बलियो भएर बस्नका लागि तपाईँ र मैले हाम्रो जीवनमा उहाँको योजना के छ त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ। यर्मियाको 29 अध्यायको 11 पदमा परमेश्वरले भन्नुभयो, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनका लागि, तपाईँको उन्नतिको लागि र मेरो उन्नतिको लागि र उज्जवल भविष्य, उज्जवल आशा दिनका लागि परमेश्वरले त्यो योजना बनाउनु भएको छ। र उहाँले भन्नुभएको छ, मैले जुन योजना तिम्रो लागि बनाएको छु म जान्दछु। परमेश्वरले हामीलाई उज्जवल भविष्य दिन चाहनुहुन्छ, सफलता दिन चाहनुहुन्छ, परिपक्व बनाउँदै अगाडि बढाउन चाहनुहुन्छ र हामी उहाँमा पूर्ण पारिएको र पूर्ण भएको उहाँले चाहनुहुन्छ। दुष्टको अग्निबाण निभाउन सक्ने हुनुपर्छ तपाईँ र म। परमेश्वरको त्यो वचनको दुधको तृष्णा गर्दै, परमेश्वरको प्रशस्त वचन हामीहरूको हृदयमा प्रशस्ततासँग राख्दै हामी चाहिँ दुष्टको अग्निबाणहरू निभाउन सक्ने हुनुपर्छ। एफिसी 6 अध्यायको 14 देखि 18 पदमा यसरी लेखिएको छ, यसकारण आफ्नो कम्बर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्ने हुनेछौ। मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। पवित्र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना पनि गरिरह, प्रार्थना पनि गरिरह। दुष्टका अग्निबाणहरू निभाउनका लागि जुन जुन हतियारहरू परमेश्वरबाट हामीले पाएका छौँ, ती हतियार धारण गरेर, तिनलाई भिरेर, तिनलाई काममा लगाएर तपाईँ र म बलियो हुनुपर्छ। तब हामी परिपक्व र पूर्ण हुन सक्छौँ। म निश्चय छु कि परमेश्वर आजको पवित्र वचनद्वारा तपाईँसँग बातचित गर्नुभएको छ। आज हामीले मनन गरेको विषय हो परिपक्व र पूर्ण हुनु, to be perfect and complete. हामी परिपक्व र पूर्ण हुनु पर्छ अनि त्यसको निम्ति परमेश्वरले चाहना गर्नुभएको छ। हामी परिपक्व र पूर्ण हुनको निम्ति शुद्ध आत्मिक दुधको तृष्णा गर्नुपर्छ। त्यो हाम्रो पहिलो बुँदा हो। अनि त्यो दुधलाई पिउनुपर्छ जुन चाहिँ परमेश्वरको वचन हो भनेर बाइबलमा लेखिएको छ। अनि दोस्रो बुँदामा हामीले हेऱ्यौँ, हामी उहाँमा परिपक्व र पूर्ण हुनको निम्ति ख्रीष्टमा जरा गाडिएका र निर्माण भएका हुनुपर्छ। तपाईँ र मेरो जीवन यदि ख्रीष्ट येशूमा जरा गाडिएको छैन भने शैतानले सजिलैसँग आएर तपाईँ र मलाई हल्लाउन सक्छ, त्यो जरा उखालिदिन सक्छ, अनि लडाइदिन सक्छ, पल्टाइदिन सक्छ, हाम्रो विनाश हुन सक्छ। त्यसैले गर्दा तपाईँ र म येशू ख्रीष्टमा जरा गाडिएका र निर्माण भएका हुनुपर्छ। प्रिय मित्र हो, यो वचन जो मैले तपाईँको सामु ल्याएको छु, यसद्वारा तपाईँ आशिषित बन्नुहोस्। दोहोऱ्याइ दोहोऱ्याइकन यसलाई सुन्नुहोस्, बुझ्नुहोस्, अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आज म वचनको सन्देशलाई यहीँ राख्दै यो बाचा गर्न चाहन्छु कि अर्को एपिसोडको साथमा फेरि म तपाईँसँग भेट्नेछु। तबसम्मको निम्ति म तपाईँसँग बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।